रवि लामिछानेको रिटको सुनवाई आज पनि सकिएन। शुक्रबारका लागि हेर्दा हेर्दैमा दुर्गा प्रसाईसहित 53 जनालाई थप 2 दिन हिरासतमा राख्न अनुमति। रासोपाको जनयात्रा झापाबाट जेठ 23 गतेदेखि सुरु हुने, राजावादीलाई सरकारको कडा चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई बिहिबार पनि हेर्दा हेर्दैमा परेको छ। न्यायाधीश नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भइरहेको सुनवाईमा रवि लामिछाने सहित छविलाल जोशी पक्ष तथा सरकारी वकिलको पनि बहस सकिएको छ। तर जाहेरीवालाका तर्फबाट बहस नसकिएपछि शुक्रबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। लामिछाने जोडिएको सहकारी प्रकरणमा जोडिएका पूर्व डीआईजी छविलाल जोशीको 53 नम्बरको निवेदन पनि सँगै राखेर सुनवाई भइरहेको छ। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन श्रेष्ठ, सुरेन्द्र थापा, अधिवक्ताहरू दीपक झा, डाक्टर नारायण दत्त कडेल, विवेक राउत लगायतले बहस गरेका थिए। पूर्व डीआईजी जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गरेका छन्। यस्तै आज सरकारी वकिलको कार्यालयका तर्फबाट सह न्यायाधिवक्ता गोविन्द खनाल लगायतले बहस गरेका थिए। अब शुक्रबार जाहेरीकर्ता पक्षबाट बहस हुनेछ। भोलि बहस सकिएपछि भोलि नै आदेश आउने सम्भावना छ। काठमाडौँको तिनकुने घटनामा पक्राउ परेका दुर्गा प्रसाईसहित 53 जनालाई थप 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले उनीहरूमाथि अनुसन्धान गर्न थप 2 दिन अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल राज बोहराले बताए। परिसरले तिनकुने घटनाको अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। यस घटनामा प्रहरीको हिरासतमा 53 जना रहेका छन्, जसमध्ये प्रसाईसहित 26 जना विरुद्ध राज्य विरुद्धको कसुर सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। बाँकी 27 जनामाथि आपराधिक अपराधमा अनुसन्धान भइरहेको छ। प्रहरीले केही दिनमै सरकारी वकिल कार्यालय काठमाडौँलाई प्रतिवेदन बुझाउने जनाएको छ। उक्त प्रतिवेदन बुझाइसँगै सरकारी वकिलले अभियोजन गरी जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गर्नेछ। यस तिनकुने घटनामा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री एवं सांसद धवल शमशेर राणासहित 37 जना हाजिरी जवानीमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले जेठ 23 गतेबाट जनयात्रा सुरु गर्ने भएको छ। बिहिबार बसेको जनयात्रा संयोजन समितिको बैठकले झापाको मेचीनगरबाट जनयात्रा सुरु गर्ने निर्णय गरिएको प्रवक्ता निशा डाँगीले जानकारी दिएकी छिन्। डाँगीका अनुसार आज मात्रै बसेको बैठकले जनयात्राको सन्दर्भमा 3वटा निष्कर्ष निकालिसकेको बताइएको छ। पहिलो जनयात्रा जेठ 23 गते सुरु गर्ने, दोस्रो जनयात्रा झापाबाट सुरु गर्ने र तेस्रो जनयात्रालाई स्थानीय स्तरसम्म लैजाने निर्णय गरिएको उनले बताइन्। उनले सभा सम्मेलन, कोण सभा भन्दा पनि जनयात्रा समस्या सङ्कलन र समाधानमा केन्द्रित रहने योजना रहेको पनि बताइन्। यद्यपि केन्द्रीय समायोजन समितिका तर्फबाट अभियानको कार्यविधि नै तय गरिएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको उदारतालाई कमजोरी नठान्न राजावादीहरूलाई कडा चेतावनी समेत दिएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा गुरुङले राजावादीहरूलाई सभा सञ्चालन गर्ने र बोल्ने अधिकार दिएको भन्दै निरन्तर संविधान उल्लङ्घनको काम भइरहे सरकार टुलटुल हेरेर नबस्ने चेतावनी दिएका हुन्। उनले अब राजावादीको आगामीको गतिविधिको आधारमा सरकारले आवश्यक प्रतिवाद गर्ने स्पष्ट समेत पारेका छन्। गुरुङले संविधान विरोधी क्रियाकलाप बढिरहेको र हत्या, हिंसा, लुटपाट र आगजनीबाट सरकारलाई चुनौती दिने काम भइरहेको उल्लेख गरे। उनले राजावादीको गतिविधिलाई प्रतिबन्ध लगाउनु संवैधानिक छुट भए पनि आजको दिनसम्म प्रतिबन्ध नलगाएको जिकिर गरेका छन्। उनले जेठ 15 गते राजतन्त्र अन्त्य भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको ऐतिहासिक दिनलाई सरकारले भव्य रूपमा मनाउन लागेको जानकारी दिए। परिवर्तनका लागि महत्त्वपूर्ण योगदान गरेको दलहरू गणतन्त्रका पक्षमा एकै ठाउँमा रहेको समेत उनले स्पष्ट पारेका छन्।